हरेक समय रहेको छौँ। प्रभु, तपाईँले हामीलाई निगाह राख्नु भएको छ। हरेक समय हामीलाई वास्ता गर्नुहुन्छ, हाम्रो लागि फिक्र गर्नुहुन्छ।
दाउदले गाएको त्यहाँ हामी के पाउँछौँ भने 40को भजन सङ्ग्रह 40को 16मा हामीले पाउँछौँ, जस जसले तपाईँलाई खोज्दछ ती सबै रमाउन् र तपाईँमा खुसी होउन्, तपाईँबाट हुने मुक्तिको चाह गर्नेहरूले निरन्तर भनुन्, परमप्रभुको जय होस्। फेरि एकपटक, जस जसले तपाईँलाई खोज्दछन् ती सबै रमाउन् र तपाईँमा खुसी होउन्, तपाईँबाट हुने मुक्तिको चाह गर्नेहरूले निरन्तर भनुन्, परमप्रभुको जय होस्। आमेन। खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, मना मना प्रभु येशू ख्रीष्टको जय, मना मना प्रभु येशू ख्रीष्टको। मैले उसँग कस्तो कुरा गरिरहेको थिएँ, उसले मलाई कस्तो गरिरहेको, कस्तो गर्छ होला भनेर यो चिजलाई नसोचौँ। केवल हामीले यो चिजलाई सोचौँ, साँच्चै मेरो जीवित मुक्तिदाता उद्धारकर्ता यस समय पवित्र आत्मा स्वयंले मलाई चलाउनुहुन्छ, उहाँ खडा हुनुभएको छ। परमेश्वरको आराधना प्रशंसा गर्नुको निम्ति म यहाँ खडा भएको छु, कसै व्यक्तिलाई खुसी तुल्याउनुको निम्ति होइन भन्ने कुरालाई जब हामी सोचेर उहाँतर्फ हामी मग्न हुन्छौँ भने त्यो चिजहरूले हामीलाई रोक्दैन। खुल्ला म तपाईँहरूलाई कसैलाई पनि भन्दिनँ कि यस्तो प्रकारले तपाईँले दिनुहोस् भनेर। जब आफ्नो हृदयबाट समर्पित एकदम डेडिकेटेड भएर हामीले उहाँलाई उचाल्छौँ नि, त्यो भित्रबाट आफ्नै जोस आउँछ। किनभने आराधना प्रशंसाद्वारा हरेक कुरोहरू छुटकारा त्यहाँ हामी पाउँदछौँ। जब हामीले त्यहाँनिर साँचो रीतिले हामीले पुकार्दछौँ भने त्यो चिजहरू हामीले त्यहाँ पाउँछौँ। जीवित परमेश्वरले त्यो छुटकारा हामीलाई दिनुहुन्छ भन्ने कुरोहरू कसैमाथि हामी भर नपर्। साँच्चै नै परमेश्वरको उपस्थितिलाई थाहा गरेर साँच्चै आज हामीले दिनुपर्ने आराधनाको भाग उहाँलाई हामीले दिनुपर्छ। तपाईँहरू सबैले आफ्नो मुख खोलेको छु। हालेलुया। येशू प्रभु, आज साँच्चै नै तपाईँले मलाई यो संसारको कुरोहरूदेखि छुटकारा दिएर संसार छान्नुभयो। यति मात्र होइन, तपाईँले आफ्नो रगतले धोएर शुद्ध अनि पवित्र तपाईँले पार्नु भएको छ। तपाईँले मलाई नयाँ जीवन तपाईँले दिनुभएको छ। बाबा, म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले दिनुभएको आशिष साँच्चै नै हाम्रो जीवनहरूमा हामीले उपभोग गर्न पाइरहेको छौँ। बाबा, यो समय तपाईँले मलाई दिइरहनु भएको छ, यो आराधना अनि यो प्रशंसा गर्ने साँच्चै नै तपाईँको चरणमा म राख्दछु। बाबा, म जस्तो छु म त्यस्तो आएको छु, तर तपाईँले मलाई बदलिने, तपाईँले परिवर्तन, म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। प्रभु, तपाईँ महान हुनुहुन्छ। तपाईँको प्रेम मेरो जीवनमा, परिवारमा सदासम्म तपाईँले राख्नु भएको छ। म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। प्रभु, तपाईँ महान हुनुहुन्छ। यसो म तपाईँको उपस्थितिभित्र म आउँदछु। येशू प्रभु, तपाईँले छुनुहोस्, छुनुहोस्। तपाईँले आफ्नो मुखलाई तपाईँले खोल्नुहोस्, त्यो हृदयलाई तपाईँले तोड्नुहोस्। तपाईँले नहेर्नुहोस्, तपाईँको छेउमा बसेको व्यक्तिलाई तपाईँले नहेर्नुहोस्।
अझै सम्झन्न, तर पछाडिका कुराहरूलाई बिर्सेर अगाडिका कुराहरूतिर लागेर म एउटा काम गर्नेछु भनेर पावलले भन्छ। मण्डलीलाई अलिकति उयो दिएको, अनि उहाँले पनि मलाई त्यस्तै दियो।
12:10-15 भएछ। मैले त्यो रिप्लाई चाहिँ वाट्सएपमै दिनु पर्दैछ। विशेष गरी म युट्युबरलाई चाहिँ फ्री केही भन्दिनँ म, हाम्रो मण्डलीको युट्युबरलाई। बाँकी अरूले चाहिँ तपाईँहरूले त्यो भिडियो क्लिक गरेर त्यो वाट्सएपमा चाहिँ नहालिदिनुहोस्, उयसमा चाहिँ के अरे फेसबुकमा चाहिँ नहालिदिनुहोस् प्लिज। म त्यो भन्न चाहन्छु, किनभने हामीले फिलहालमा चाहिँ के हुँदैछ भने नि, मैले को सामुन्ने व्यवस्था सुन्नेहरू होइन तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ भनेर लेखिएको छ।
गर्नुहुने परमेश्वर।
किनकि परमेश्वरको सामुन्ने व्यवस्था सुन्नेहरू होइन तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ भनेको छ। अब यहाँ चाहिँ कुरा चाहिँ आयो, मैले तपाईँलाई अघि धुप खाने भनेर भने, अनि तपाईँले मेरो आत्मालाई सुरक्षित पनि छ भनेर भने, तर यहाँनिर बाइबलको वचनले चाहिँ यसरी भन्छ, बाइबल वचनले चाहिँ यसरी भन्छ, परमेश्वरको सामुन्ने व्यवस्था सुन्नेहरू होइन तर पालन गर्नेहरू चाहिँ धर्मी ठहरिन्छ भनेर बाइबलले भन्छ। यसो हो भने तपाईँ र म चाहिँ अब धर्मी ठहरिन पर्ने हुन्छ। अब धर्मी कसरी ठहरिने भन्दा चाहिँ परमेश्वरको वचन चाहिँ तपाईँले आज सुन्नुहुन्छ, पास्टर बोर्डले हामीलाई बताउनुहुन्छ, तपाईँले कहीँ पनि परमेश्वरको वचन सुन्नुहुन्छ, तपाईँले पालन गर्नुपर्ने हुन्छ। अब परमेश्वरको वचन पालन चाहिँ कुन कुन गर्नुपर्ने हुन्छ भनेर त छ भनेर तपाईँले भन्नुभयो भने, गर्नुभयो भने तपाईँलाई स्पष्ट थाहा छ। तपाईँले 10 आज्ञा पल्टाएर हेर्नुभयो भने विवरण त्यहाँनिर छ। परमेश्वरको वचन चाहिँ सुन्नु मात्रै होइन, मैले अघि भने म सुन्ने भएको छु अनि बोल्ने पनि भएको छु, तर म पालन गर्ने भएको छुइनँ। यस कारणले गर्दा म हिचकिचाउँछु परमेश्वरको वचन बोल्नु भनेर तपाईँलाई मैले भन्दै थिएँ। अनि पास्टर बोर्डलाई मैले धेरैचोटि उहाँलाई पर्सनली त भनेको छुइनँ, यसरी नै भन्छु, उहाँले टेर्नुहुन्न। अनि मलाई फेरि परमेश्वरको वचनको बारे कहिलेकाहीँ दिनुहुन्छ, अब इन्कार गर्नु पनि मिल्दैन परमेश्वरको वचन। अनि पाप गर्नेहरू कसरी जान्छ? पाप गर्ने त जाँदैन नि। हाम्रो यात्रा नै गन्तव्य, हाम्रो घर नै त स्वर्गीय हो, जो चाहिँ परमेश्वरले बनाउनु राख्नु भएको छ, जानुभएको छ। फेरि बनाइराख्नु भएको छैन, जानुभएको छ बनाउनु अघि, अनि फेरि फर्केर आउनुहुन्छ एक दिन। यो एउटा मजाको कुरा छ। हामी आशामा छौँ नि त, आशावादी हुन्छ क्रिस्चियनहरू, पर्खिराख्ने व्यक्तिहरू हुन्। त्यस कारणले गर्दाखेरि हामीले जो सुन्छौँ तर सुनेको कुरालाई चाहिँ परमेश्वरमा चाहिँ यदि पालन गऱ्यौँ भने मात्रै हामी धन्यका हुन्छौँ, धर्मी हुन्छौँ, विश्वासयोग्य हुन्छौँ है। अनि परमेश्वरमा धन्य हुनु अथवा तपाईँ विश्वासयोग्य हुनु अथवा तपाईँ र म त आज जिइरहेका छौँ, हामी अझै कति जिउँछौँ, तपाईँ र मेरो जीवनमा अझै कतिवटा पापहरू छोड्दै जानुपर्ने हुन्छ। अनि तपाईँ र मैले निरन्तर एउटा चाहिँ गरिदिनुहोस् प्लिज, म त्यो भन्न चाहन्छु। अनि पास्टर बोर्डले बोल्दै गरेको शब्दहरूमा, एल्डर बोर्डले बोल्दै गरेको शब्दहरूबाट तपाईँले यो दिन पास्टर बोर्डले भनेको कुराले चाहिँ मैले त्यो कुरा चाहिँ छोडिदिएँ, मैले गर्दै थिएँ, मैले निर्णय गरेँ आजदेखि चाहिँ गर्दिनँ अनि गरेको पनि छुइनँ भनेर भन्नुहोस् न, त्यो आशिष हुन्छ। त्यो सेवकाई सबैको निम्ति नभए तापनि त्यो व्यक्तिको निम्ति आशिष हुन्छ, अनि पास्टर बोर्डको निम्ति पनि आशिष हुन्छ। मैले त्यो दिन बोलेको वचनले चाहिँ के भएछ, मान्छेले पापबाट फर्केछ, त्यो पाप त गर्न छोडेछ, बडो आशिषको कुरा हुनेछ त्यो कुरा। तर हामी आयौँ अनि बस्यौँ, सुन्यौँ, फेरि बाहिर निस्केर गयौँ, जैसेको तैसै। जैसेको एउटा असल जाति अथवा असल कुरा हो तिमी त। भोलिको दिन बाइबलले भन्छ भोलिको दिनको लागि भोलि नै फिक्री गर्छ भन्छ। हामी त्यस्तो मान्दैनौँ नि त। हामी फेरि पनि चिन्तामा परिहाल्छौँ। भरेको दिनमा अलिकति चामल तुर्यो भने, सानोभन्दा सानो समस्या आयो भने चिन्ता सबैभन्दा पहिला हामीलाई खानेकुरा नै चिन्ता हो। अब यो चिन्तालाई दूर गर्नको लागि चाहिँ हामी के हुन पर्यो, परमेश्वरको वचनमा लिप्त हुन पर्यो। अनि फिलहालमा अहिले हाम्रो मण्डलीमा बितेर गएको हाम्रो आमा छ, आधारमा तपाईँ जिउन चेष्टा गर्नुहोस्, हामी चेष्टा गरौँ, हामी सबै चेष्टा गरौँ, नत्र भने हामी यस्तो खालको हाम्रोमा के भन्छ त्यो पहिरोहरू त आउँछै आउँछ, हरेकको घरमा हरेकको परिवारमा आउँछ। एक दिन सबै हामी एक्लो हुन्छौँ न हुन्छौँ, त्यति बेला हामी ब्याकस्लिडर हुने पुरा चान्सेस हुन्छ, भाइ ब्याकस्लिडर हुने पुरा चान्सेस हुन्छ। त्यस कारणले गर्दाखेरि भाइले निरन्तर सेवकाईलाई दिनुपर्छ। अनि मैले धेरैचोटि भनेको छु, त्यो त मैले भोगेको कारणले गर्दा समय यसरी बनाउनु भयो परमेश्वरले। बाइबलमा लेखेको छ, सरी त्यो उयो चाहिँ मैले बिर्सी पठाएँ, हबक्कुकको पत्रीमा हाम्रो ज्याकोब दाजुले साह्रै भन्नुहुन्थ्यो, 3 अध्यायको 10 पददेखि लेखेर त्यहाँनिर तपाईँ पढ्दै जानु भने समय यस्तो पाबन्दी छ, समय यस्तो बलवान छ, समयले नै मलमपट्टि गर्छ भनेर मैले भन्छु। म जहिले पनि त्यो मैले भोगेको कुरो, जति नै यति बेला भाइलाई टिचिङ दिउँ, जति नै सम्झौँ, एकछिनमा फेरि एक्लो हुन्छ, त्यही याद आउँछ, सताउँछ। तर समय आउँछ, बिस्तारैसँग समय बढ्दै जान्छ। परमेश्वरले समय बनाउनु भएको कारण त्यो हो नि त। तपाईँ आज गरिब छ, हरेस नखानुहोस्, समय छ, तपाईँ हरेस नखानु, परमेश्वरमा बढ्नुहोस् र परमेश्वरलाई विश्वास गर्नुहोस् र मेहनत गर्नुहोस्, तपाईँ एक दिन धनी पनि हुन सक्नुहुन्छ। यो चाहिँ परमेश्वरको वचनको आधारमा हो। किनभने हामीलाई जहाँसम्म लाग्छ ए म त यत्तिकै होला, होइन नि। तपाईँ हरेस खानु भने अझै गर्दै तपाईँ निचेर तल दबिँदै दबिँदै तपाईँ तल्लो खुड्किलोमा पुग्नुहुन्छ। त्यस कारणले गर्दा हामी हरेस खानु हुँदैन। अनि हामीलाई भान्सामा चामल तुर्दाखेरि, सब्जी तुर्दाखेरि आज के खानु, हाम्रो आमाले झन् के भनिरहेको हुन्छ, आज सब्जी के खानु हो चाहिँ कसरी हुन्छ भने नि, पवित्र आत्मा अनि परमेश्वरको वचन दुइटै सँगै लिएर हिँड्यो भने, पवित्र आत्मा चाहिँ दाहिने हात हो भने देब्रे हात चाहिँ पवित्र आत्मा हो। परमेश्वरको वचन चाहिँ दाहिने हात हो भने देब्रे हात चाहिँ पवित्र आत्मा हुनुपर्छ, नत्र भने यसो गरेर बसेपछि त्यो एउटा तप गर्छ, यसो गरेर यसो गरेर यसो गरेर यस्तो हो, त्यो कति बेला ढल्छ थाहै हुँदैन। तपाईँ दिनभरि बस्नु सक्नुहुन्छ, यसो गरेर यसो गरेर त्यो के गर्छ नि, सक्नुहुन्छ सक्नुहुन्न नि। पवित्र आत्मा एकपट्टि हुनुपर्छ भने दाहिने हात हो भने देब्रे हात परमेश्वरको वचन हो, देब्रे हात परमेश्वरको वचन हो भने पवित्र आत्मा दाहिने हात हुनुपर्छ। तपाईँको सेवकाई, हाम्रो सेवकाई साँच्चै लेजी लेजी हुँदैछ हो, पक्का हो भाइले भनेको। आज्ञा पालन गर्नु पर्यो। आज्ञा पालनहरू मध्येमा चाहिँ तपाईँले के भन्छ तपाईँले 10 आज्ञा खोलेर हेर्नुभयो भने चाहिँ टोटल्ली पाउनुहुन्छ है। त्यहाँनिर कम्ती छैन आज्ञाहरू, 10 आज्ञामा थुप्रै कुरा आउँछ है। त्यो मध्येमा तपाईँहरूले एउटा अरू जो गलती गर्दै गरेको छोडिदिनुहोस् त आजको उहिले, अनि त्यो दिन तपाईँ प्रतिज्ञा गर्नुहोस्। मैले भन्न सकिरहेको छु नि आज, त्यो दिन भाइले बोल्दै गरेको वचनले म कन्भर्ट भयो, मैले सरी त्यो गर्दै गरेको कुरा मैले त्योभन्दा अगाडि बुझेको कुरा हो, त्योभन्दा कैयौँ अगाडि बुझेको, सायद त्यो भाइले भन्दा मैले बेसी बुझेको कुरा, बुझ्नुभयो? त्यो भाइले भन्दा बेसी मैले त्यो पद बुझेको बोलेको पनि होला, तर पालन ममा गरेको थिइनँ। तर त्यो भाइले बोल्दै गरेको त्यही दिनै मैले कन्भर्ट गरेँ कि म अबदेखि उसो चाहिँ यो गर्दिनँ, अब त्यसो गर्छु। गर्न सुरु गरेँ अनि आजसम्म निरन्तर चलिरहेको छु। यो चाहिँ आशिष कुरा हो नि, फेरि यो चाहिँ दामी कुरा हो नि, यो चाहिँ तपाईँको जीवन हुनुपर्छ। अनि पास्टरले बोल्दै गरेको, एल्डरले बोल्दै गरेको हरेक हाम्रो के छ सन्डे सर्भिस, कटेज मिटिङ, तपाईँले एक एकवटा सकिनभने मलाई बेफाइदा पनि मलाई पनि हुन्छ। यस वचनले तपाईँहरूलाई मात्रै आशिष होइन, मलाई पनि आशिष छ, मलाई पनि एनर्जी छ। पवित्र आत्मा चाहिँ त्यस्तो चिज हो। मैले अघि भने हामी एनर्जीमा आउनु हो भने पवित्र आत्मालाई एकदमै 100% हामीले रेस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ, दिनुपर्छ। अनि एउटा कुरो म भनिदिउँ अन्तमा, के भएको भन्नु त, यो भाषाहरू बोल्ने एउटा कुरो त तपाईँलाई पहिला पनि भने, अझै पनि भन्छु, अब अन्त गरेँ मैले ल। आत्माको कुरो, पवित्र आत्मा जब पाएँ नि, पवित्र आत्मा भन्छु म है, कतिले नभन्ला, अन्य भाषा जब मैले पाएँ, म त अब ठिकै छु। जब मेरो श्रीमतीहरूले जब अन्य भाषा यो गरेको पाएँ नि, त्यता ठुलो मण्डलीले पनि अनि भाषामा प्रार्थना गर्ने मजा पनि आउँथ्यो नयाँ कुरो। अनि हाम्रो श्रीमतीहरूले पनि पायो। अनि उहाँहरूले भन्नुभयो, रिपिट गर्दै जानु है, तिमीहरूले भाषा पाएको चाहिँ रिपिट गर्दै जानु भन्यो। अँ हुन्छ भन्यो। घरमा आएर जब हो है, प्रभु त स्वयं यस समय आउनु सक्नुहुन्न नि त हाम्रो माझमा। सुन्ने मात्र होइन, परमेश्वरको अगाडि चाहिँ हामी पालन गऱ्यौँ भने चाहिँ धार्मिकता हाम्रो जीवनबाट पुरा हुँदो रहेछ है। अनि धार्मिकता पुरा भएपछि चाहिँ परमेश्वरको हामी योग्यता भयौँ नि। त्यहाँबाट त्यो चाहिँ स्टेप हो, यो वान स्टेप टु स्टेप यसरी चाल्दै जाउँ। र म त एउटै कुरा सधैँ भन्छु तपाईँलाई, तपाईँले आजको यो सेवकाईभित्र निर्णय गर्नुहोस्, म यो कुरा छोड्छु जो कुरो चाहिँ मसँग थियो, त्यो विषयमा मैले बोलिनँ होला, तर तपाईँले त्यो काम छोडिदिनुहोस् त। त्यति बेला तपाईँलाई प्रोसेस, तपाईँलाई आशिष भयो, तपाईँको उन्नति भयो, अनि यो सेवकाईको पनि महत्त्व भयो। यति बहुत कुरा। र धन्यवाद छ सबैलाई, सबैलाई जय मसीह।
परमेश्वरको वचनको निम्ति अनि साथै प्रभुको छोराको निम्ति हामी जोरसँगले ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हामीले सुन्दर परमेश्वरको वचन हामीले सुन्ने मौका हामीले पाएका छौँ। अनि जो वचन हामी सबैको निम्ति थियो, अनि जो वचन है जसले चाहिँ उहाँको आज्ञालाई, उहाँको वचनलाई पालन गर्छ, अनि त्यो मान्छे चाहिँ धार्मिक ठहरिन्छ, अनि त्यो व्यक्तिले चाहिँ परमेश्वरको राज्यलाई ल्याउँछ। आमेन। अनि त्यसले गर्दा आज अर्को खण्डमा हामीले हेऱ्यौँ भने मत्तीको किताबमा 12 अध्यायदेखि पढ्दै गयो भने त्यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभयो, जसले चाहिँ तपाईँको आमा र बाबा आउनुभएको छ।
स्वर्ग र पृथ्वीका मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि यसरी हामीले यहाँ ल्याएर यो जग्गामा तपाईँले यसरी सेवकाईमा डोराउनु भयो प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। गर्नुहोस् यस मण्डलीका अगुवाहरूलाई अझै बढ्तामा प्रभु त्यो ज्ञान बुद्धि र विवेकका कुराहरू खोलिदिनुहोस्, जुन ज्ञानले चाहिँ तपाईँको राज्यतर्फ लान्छ, अन्धकारको शक्तिहरूलाई काट्ने र दुष्टको योजनालाई विफल गर्ने तपाईँको त्यो ज्ञानलाई प्रभु म यस मण्डलीमा खोली माग्छु प्रभु। यस मण्डलीमा जति पनि घटी कमीका आत्माहरू छन्, यीशु नासरी धन्यवाद। जस्तो तपाईँ एक हुनुहुन्छ त्यसरी हामी पनि शरीर आत्मा र प्राणमा एक भएर तपाईँलाई महिमा दिन सकौँ। आउँदो दिनहरूमा प्रभु यसरी भेटघाट भएर जबसम्म हामी सङ्गति गर्दैनौँ तबसम्म एउटा मेलमिलापको आत्मा, एउटा सत्य र सुन्दर आत्मा, जुन आत्माद्वारा चाहिँ प्रभु हामी लडाइँ गर्न सक्छौँ, स्वर्गीयको राज्यलाई स्थापित गर्न सक्छौँ। हाम्रो काम केवल राज्य बढाउनु हो। तपाईँले हामीलाई किन चुन्नुभएको? त्यस कारणले चुन्नुभयो, किनकि तपाईँको राज्य चाहिँ बल जबत ल्याउने राज्य हो, त्यो सहन छैन। तपाईँको राज्यमा आउँदै गर्दा हामी साँच्चै नै रमाउँछौँ र तपाईँको वचनले चाहिँ हामीलाई ढाडस दिन्छ। तपाईँको वचन जस्तो पवित्र छ हामी त्यस्तै पवित्र हुनुपर्छ, नत्र हामी तपाईँको राज्य ल्याउन सक्दैनौँ। अन्धकारले हामीलाई खिच्नु सक्छ, तर तपाईँको वचन हामीसँग छ भने त्यो अन्धकार हारेर जान्छ। दुष्ट चाहिँ नाश हुनको लागि बनिएको त्यो लुसिफरले कुनै युक्ति ल्याउन सक्दैन। त्यो चाहिँ हिजो आज सदा सर्वदा अन्धकारको लागि हो प्रभु। र हामी चाहिँ तपाईँको राज्यको लागि हामी यसरी बढ्दै गर्दाखेरि पवित्र आत्मा यो मण्डलीका साना साना बालकहरूलाई म देख्छु, उनीहरू असल छन् प्रभु, तर उनीहरूमा ज्ञानको कमी छ भने त्यो ज्ञानका कुराहरू म खोली माग्छु। यो मण्डलीका अगुवाहरूलाई र यहाँका हरेक फ्यामिलीलाई चाहिँ प्रभु तपाईँले त्यो ज्ञानका कुराहरू दिनुहोस्, जुन ज्ञानमा तपाईँको राज्य बढ्छ। अन्धकारका शक्तिले चाहिँ नाश गर्नलाई लान्छ, तर तपाईँको आत्माले चाहिँ तपाईँको राज्यप्रति बढाउँछ। सबै कुरालाई तपाईँको हातमा राख्छु र यो सेवाकाईलाई सुरु अन्त गर्न तपाईँले सहायता गर्नुभयो, सबै कुरामा अनुग्रह गर्नुभयो प्रभु तपाईँलाई।